वीरेन्द्रनगरको सिटी बसपार्क सञ्चालनमा नआउँदै साँघुरो भएपछि नगरपालिकाले त्यसको विकल्प खोज्न थालेको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर भएसँगै दिनौँ सवारीको चाप बढ्न थालेपछि नगरपालिकाले विकल्प खोज्न थालेको हो। अबको केही दिनभित्र सिटी बसपार्क सञ्चालनमा ल्याई हाल अस्थायी बसपार्क रहेको जग्गालाई नै पार्किङ क्षेत्रको रूपमा निर्माण गरिने वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो। एक साता अगाडि सम्पन्न वीरेन्द्रनगर नगरपालिकाको छैटौँ नगरसभाबाट मङ्गलगढी नजिक हाल सञ्चालनमा रहेको अस्थायी बसपार्क र अन्य सङ्घ संस्था रहेको जग्गालाई खाली गरी पार्किङ क्षेत्रको रूपमा निर्माण गर्ने निर्णय गरेको उपप्रमुख ढकालको भनाइ छ, जसका लागि नगरसभाले 2 करोड बजेट समेत विनियोजन गरेको छ।
निकै समस्याको रूपमा रहेको सुर्खेतको बस पार्क जुन छ, सिटी बस पार्क अब सञ्चालनको प्रक्रियामा अगाडि बढ्दैछ। छिट्टै नै सिटी बस पार्क सञ्चालन प्रक्रिया अगाडि बढ्यो भने त्यो बस पार्क अलि सानो भएको कारणले चाहिँ अब अहिले जुन बस पार्क सञ्चालन भइरहेको छ त्यो एरियालाई, जस्तो साईबाबाको अफिस छ, यान्त्रिक कार्यालय छ, केही फुटपाथका पसलहरू छन्, अहिले बस सञ्चालन भइरहेको एरिया सबै एरियालाई हामी क्लियर गरेर त्यहाँ तारहरू लगाएर कम्पाउन्ड बनाएर त्यहाँभित्र व्यवस्थित बस पार्क, बसलाई पार्किङ एरिया चाहिँ सवारी साधनलाई पार्किङ एरियाको रूपमा हामी अगाडि बढाउने करिब 2 करोड हामीले बजेट विनियोजन पनि गरेका छौँ।
हाल बसपार्क नहुँदा स्थानीय मङ्गलगढी चौकमा अस्तव्यस्त रूपमा अस्थायी बसपार्क सञ्चालन भइरहेको छ। बढ्दो सवारी साधनले वीरेन्द्रनगर प्रवेशद्वार अस्तव्यस्त हुँदा यातायात व्यवस्थापनमा ट्राफिकलाई समेत सास्ती हुने गरेको छ।